श्रमदान मार्फत चाहिँ निर्माण गर्ने
अब यो
बत्ती बालेर भए पनि श्रम दिन्छ हामी।
धमाधम यो दिनुहोस्।
चाहिँ माथि नगरकोटदेखि यो बान्डार जोड्ने बाटो हो। यो बाटोमा चाहिँ अब
अझै प्लेट मात्रै राख्ने होइन हामी चाहिँ सिरानमा सिरानमा
अझै प्लेट मात्र राख्दा राम्रो कि।
दर्शकवृन्द, यति बेला हामी
अब हामी यो श्रमदानको लागि निम्तो पनि बाँड्दै
ए
नमस्कार नमस्कार।
ल, हाम्रो कताबाट सुरु गर्छौँ काम?
सबैजनालाई नमस्कार।
यतैबाट होला।
हामी यहीँबाट हो सुरु गर्ने,
ल हाम्रो टोल यो
यहाँबाट।
हजुर हजुर।
यताबाट
ल, कहाँबाट होइन?
कुन टोल हो यो?
नगरकोट बस्ती भन्छ, यो
यताबाट
नगर
चाहिँ बानडाँडा हो। यता हामी आज बनाउने बाटो बनाउने भनेको चाहिँ यता नगरकोट बस्ती।
ए ए ए नगरकोट बस्ती जाने बाटो निर्माण गर्नको लागि आज श्रमदान हुँदैछ।
हजुर हजुर हजुर।
ओहो, धरान 11 मा यति बेला हामी आइपुगेका छौँ दर्शक मानव।
यो हप्ताएर हामीले श्रमदान गर्नुपर्ने, यो जस्तोको जस्तै बनाइदिनु पर्ने त्यो छ होइन। अब त्यसको लागि अब 2-3 दिन 4 दिन कति हामीलाई श्रमदान पर्छ। अब त्यसमा हामीले यताको साथीहरू सबै गरेर 50-60 घर छौँ हामी, सबैले श्रमदान गरेर गर्ने हो। तपाईँ श्रमको व्यक्ति, अब हामीले यहाँ तपाईँकै सिको गर्छौँ त्यो गरेको छ।
काम नगरी त अनि काम नगरी त बन्दैन त बन्दैन नि।
अनि त्यही गरौँ। अब तपाईँहरूको तर्फबाट अब अलिकति यही सिमेन्टमा चाहिँ यहाँ 40 बोरा जति लाग्छ भनेर हामीले अब भयो भने अब यहाँ वडाले 10 बोरा दिने भएको छ, यहाँ हाम्रो 11ले बाँकी अब
ठिक छ, गरौँ न गरौँ न गरौँ न।
अनि अब यहाँ
अब अहिले हामी कुन लेभलको काम गर्छौँ त? डोजर पनि लिएर आइयो,
डोजर चाहिँ यो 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 यसलाई यता यता क्लियर गर्नु पर्यो,
यो
माटो झारेर अब यो क्लियर गर्नु पर्यो।
तल कहाँसम्म लान्छ?
डाँडालाई के हुन्छ अनि यहाँ
दर्शकवृन्द, यति बेला हामी धरान 11 को यो नगरकोट जाने बाटो श्रमदान मार्फत चाहिँ निर्माण गर्ने यहाँ भनिएको रहेछ।
अब यो हामीले यहाँसम्म यहाँ आयो नि त यहाँ साथी, अब यो चाहिँ यहाँ भयो, यहाँदेखि यता यहाँसम्म चाहिँ हामीले गर्नुपर्छ।
त्यसको लागि चाहिँ यति बेला मेयर साहब पनि आउनुभएको छ। यहाँका स्थानीयहरू पनि जुटिराख्नु भएको छ।
यहाँ नापेको यता यहाँ पनि हेर्नु न यहाँसम्म, यहाँ गर्दा चाहिँ अब यो धेरै ठुलो जाने हो कि यहाँ यो किल्लासम्म, किल्लासम्म
ए ज्यू। ए यो चाहिँ उता सारिदिने, फोहोर सारिदिने।
स्तर नचलाए त्यहीँबाटै तलबाट ल्याउनु पर्छ।
फोहोर सारिदिने। अब अहिले यो चाहिँ चलाइदिनु भएन डोजरले चाहिँ, अब यहाँदेखि यता क्लियर गरिदिनु पऱ्यो। डोजरले चलाउनु थाल्यो भने इँटा सबै जाने नि त, इँटा हामीलाई चाहिन्छ।
ए भनेपछि यो खोरसहित जाने रहेछ।
ए त्यो उ गरेर निकाल्ने। अच्छा अच्छा, ठिक छ।
त्यो छ।
अनि
अब यो चाहिँ समेटिदिउँ न यसलाई यता।
यो चाहिँ अस्ति
अब यहाँदेखि यता भयो। अब हामीलाई यो यता चाहिँ 30 फिट भयो, फेरि यो चाहिँ माथि हाम्रो बस्तीसँग जोडियो,
कहाँदेखि
यता त केही समस्या छैन।
यता समस्या छैन।
यहाँ चाहिँ हामीले उ पनि लाउनुपर्छ है, वालहरू लाउनुपर्छ। अब यता विकासका लागि यो ढुङ्गा सुङ्गा निकालेर होइन, व्यापारको लागि चाहिँ होइन, विकासको लागि चाहिँ।
विकासको लागि।
यहाँ दुईवटा जाली लाउनु पर्यो, यहाँ दुईवटा जाली लाउनु पर्यो, अनि मात्रै माटो भरिन्छ।
अब अहिले के गरौँ, तत्काल हामीले अहिले डोजरले चाहिँ समाउने काम चाहिँ गरौँ। अब के गर्दा हुन्छ गरौँ न। अब यो भित्तामा फेरि यो तल्लो टोलहरूले, यो विष्णु चोकको टोलले फेरि यो गरिरहेको छ, यो फेरि बाटो त यताको लागि पनि हो।
यो त अनि के अरे आउँदा आउँदा डोजर आउँदा त यो त पाइप के कोकाको पाइप छ नि, यो चाहिँ गाडिहाल्नुपर्छ क्या।
त्यसलाई के गरौँ त, डोजरले हुन्छ त, त्यो गरिहालौँ न त्यो भए पनि।
त्यसलाई चाहिँ त्यो चाहिँ गराइहाल्यो भने सजिलो हुन्छ।
पहिला यो गर्नु, पहिला यो गरौँ, अनि त्यो यो त यो नगरी त हुँदैन।
होइन, यो गरौँ न, यो यताबाट लानु, त्यो गर्ने बेला मलाई भन्नुपर्छ।
अनि त्यहाँबाट त्यहाँ गरौँ न,
ए
फेरि पानी डिस्कनेक्ट गर्नुपर्ने हुन्छ, पानी कता उता वास आउटमा।
अनि त्यहाँ पनि भयो। अनि मेरो साथ पनि माथि हाम्रो त्यो चौकी छ नि, अनि हाम्रो माथि चौकी छ नि, त्यसको अगाडिको निकास पनि हामीले त्यो ट्र्याक अलिकति खोल्ने भनेर वडा अध्यक्षसँग चाहिँ कुरा गरेका छौँ। अब डोजर आउँदाखेरि त्यतिखेरै त्यो पनि ट्र्याक खोलेर पानी चाहिँ निकासको लागि त्यो माथि हाम्रो चौकीदेखि त्यहाँदेखि त आएर त हाम्रो डुब्ने हो नि त।
ए
अँ त्यही त हो।
पस्ने कारणै त्यही हो नि, त्यही
त्यही हो नि त। त्यो पनि त्यति गर्न पाइयो भने डोजरको यता हामीलाई परेन, यता हामी श्रमदानले गर्छौँ।
सबै मिलेर काम गर्नु है, खुसी लाग्यो। तपाईँको नाम त के पो नि?
मेरो बमबहादुर तामाङ।
ब्रह्मदत्त तामाङ। पोकामा पानी पाइप तानेको याद आउँछ क्या, फुलबारीमा भिरमा होइन?
यसरी तानियो नि। हजुर हजुर, एकदम एकदम सबै ठाउँमै तानियो नि, यहीँ लास्टैसम्म तानियो तानियो। अहिले हामी चाहिँ यता बिजी भएकोले अलिक अब, तर आइतबार चाहिँ प्लान छ है मेरो हाम्रो टोली विष्णु चोक टिएलओबाट 20-30 जना कतिजना हुन्छ।
ठिक छ, त्यहाँ जानुपर्छ,
ए तपाईँहरूको हो, अरुण कटाल दाइसँग कुरा भएको थियो।
हजुर यहाँ, हजुर हजुर, यहाँ
यहाँ यो गर्नु।
ए अहिले यो यसको लागि भोलि श्रमदानको लागि मैले निम्तो गरेको छु है, मैले निम्तो गरेको छु।
ठिक छ त, यो छौँ त हामी रेडी छौँ त।
अब तपाईँ हामी
तपाईँको मलाई नम्बर दिइराख्नु, तपाईँको नम्बर लिएको नि होला हौ मैले, 98।
98 2 46। हजुर
98।
दर्शक माथि तपाईँहरूले देख्न सक्नुहुन्छ यो श्रमदान मार्फत चाहिँ यति बेला यो बाटो निर्माण भइराखेको छ। यो पनि यो छुट्टै पक्ष रहेछ। यो यहाँका स्थानीयले गरिराख्नु भएको छ। र पनि बिहान यति बेला मेयर साहब चाहिँ यो विष्णु चोकको ठिक पश्चिमपट्टिको भागमा जहाँ चाहिँ यो नगरकोट जाने बाटो चाहिँ यो सर्दुको किनार किनारै किनार नगरकोट जाने बाटो रहेछ। यो बाटोलाई चाहिँ स्तर उन्नति गर्नको निमित्त चाहिँ यति बेला मेयर साहब आउनुभएको छ र नगरको डोजर पनि आएको छ। यहाँको स्थानीयहरू पनि यति बेला आउनुभएको छ।
ट्याङ्की के भयो, बन्दैछ?
बन्दैछ शनिबार।
ए ल, त्योहरू ट्र्याक्टर बनाउनु। त्यसमा के अरे हाम्रो के छ, तपाईँहरू आफैले गर्दै हुनुहुन्छ होइन?
आफै
होइन, उहाँहरूको श्रमदानै हो, हाम्रो पनि बेला बेला सहायता छ।
आफ्नो आफैले गर्दै
आफै नगरी त नहुने रहेछ भन्ने कुरो बुझ्यो।
हुँदैन हुँदैन हुँदैन।
अब के कुरा
त्यो ट्याङ्कीबाट चाहिँ हामी के अरे त्यहाँ मलामी जाने मान्छेलाई के अरे हातमुख धुनको लागि
हात मुख खान्छ। एउटा यो ढुङ्गा त्यही छ सानो।
पानीको स्रोत चाहिँ त्यता कहीँ कतै थुप्रिरहेको छ।
पहिला त त्यही पानी खाने नि।
एउटा चाहिँ ऊ त्यो पाइप आइरहेछ, त्यो चाहिँ माथि विष्णु के अरे पकुवाको आउँदैछ, तर त्यो हामी गाउँबाट मागेर चलाउँदै त्यो
होइन, त्यो त अस्ति तपाईँले ल्याउनु भएको पानी हो नि त्यो माथि त।
ए
चलाउँदैछौँ।
पक्काको पानी त उताबाट छ।
उयो भित्तामा ऊ त्यो गहिरोमा चाहिँ कुवा छ, त्यहाँबाट आउँछ।
ए त्यो यसको लागि कति लाग्ने भयो ट्याङ्कीको लागि?
ट्याङ्कीको लागि हामीलाई 6 लाख इस्टिमेट, हाम्रो 6 लाख 600 6,000 कति छ
हो, त्यसमा केही सहयोग गर्छौँ हामी। ल
त्यो त आशा गरिरहेको छौँ हामी।
सहयोग गर्छौँ। होइन हो त, के अरे सबै सबै अब तपाईँहरूले दुःख गर्नु, सबैले दुःख गर्नुपर्छ हौ।
पितालाई आशा नगरेर त अब कता एउटा हाम्रो अर्को अवधारणा चाहिँ हजुरलाई म अलिकति जानकारी गराइहालौँ।
यो त्यतिकै हावामा हुँदैन, बन्दैन। यो भाषणले बिग्रेको रहेछ क्या। भाषण गऱ्यो, यहाँ भाषण गर्नु पऱ्यो भने होइन दिनभरि गरिन्छ, उहाँले 2 घन्टा गर्नुहुन्छ होइन, उहाँले 2 घन्टा
भाषा मात्रै हुन्छ, अब काम हुँदैन।
म पनि कम गर्दैछु।
त्यो ठिक छ। अब त्यसोमा लाग्न लागि भएन।
अब हाम्रो एउटा चाहिँ अब अलिकति जानकारी गराइहालौँ।
हुन्छ हजुर। अँ
यो ढुङ्गा जुन थुप्रेको छ, थुपारेको छु नि, त्यहाँ चाहिँ एउटा तपाईँको हाम्रो 200 जना जति मान्छे अट्ने मलामीहरूको खाजा घर एउटा त्यो यो सकेपछि त्यसलाई जान्छौँ।
अँ अँ ए अँ
अनि यो डाँडालाई अब त्यहाँ बाटो गएपछि च्यान समाधि स्थलसम्म चाहिँ हामी यसलाई ढलाइ गरेर यसको ठुलो रुख
यो चाहिँ माथि समाधि स्थल चाहिँ कहाँ छ? कहाँ छ त्यो? त्यो टाढो हो।
यहाँबाट लगभग लगभग 250 मिटर छ।
त्यता त्यस पछाडि चाहिँ अब हामीलाई यसलाई जोगाउनको लागि चाहिँ अब हजुरहरू नै हुनुहुन्छ, हामीलाई जाली कोही कोही जाली अलिकति
यतापट्टि जाली अथवा रिटेनिङ वाल के हुन्छ लगाउँ न।
अनि यतापट्टि चाहिँ त्यो जलाधारले पहिला पनि लगाएको छ होइन, जाल लगाएको छ, उयो ठाउँ ठाउँ लगाएको छ।
होइन यहाँ लाउनु पर्ने भयो, पारी लगाइदिएको छ।
यो वाल चाहिँ यो चाहिँ यतै हामीले चाहिँ यो जलाधार होइन जल उत्पन्न प्रकोप कार्यालय बेङ्गलोरले लगाएको।
र अब हामीले अर्को कुरा नि, यो खोला जुन छ यसलाई धेरै मिच्नु चाहिँ हुँदैन। खोला मिच्यो भने नि ढुङ्गै हुँदैन।
गाह्रो
महेन्द्र कलेजको छेउको त्यो खरे जस्तो हुन्छ नि, कहाँबाट ढुङ्गा ल्याउने भोलि फेरि
हजुरले यति नरोकिदिनु भयो, हजुरले यो अवधारणा ल्याउनु भएको भएदेखि त अनि त्यो ढुङ्गाले त्यो बाटो बन्थ्यो, यहाँ ढुङ्गै हुँदैन थियो।
स्रोतै मासियो नि।
हेर्नुहोस् त ऊ
हुँदैन नि। अनि
अनि तपाईँ बोल्दै हो भने दाइ यो यसको लागि चाहिँ के छ, यहाँ पार गर्ने केही अवधारणा बनाउनु भएको छ?
त्यो रोकिदिनु भयो भने भयो।
पक्की पुल जस्तो त चाहिएला।
खोलालाई धेरै मिच्ने चाहिँ गर्नु हुँदैन।
अहिले हामीले चाहिँ अब यो खोलालाई पानी आइसकेपछि आँसुको फोकार झार्ने चाहिँ काम गर्छौँ भनेको मतलब बुझ्नु त, बाँस ल्याएर बाँसको यसो तर्नुसम्म मलामीहरूलाई लास लिएर तर्नेसम्म बनाउँछौँ।
अहिले तत्कालै फड्के फड्के फड्के।
अनि त्यो देखेर अनि दुःख देखेर अलिक आँसु झर्छ कि भनेर
यहाँ त झोलुङ्गे होइन, यहाँ त झोलुङ होइन, यहाँ त झोलुङ्गे पुल लगाउने भनेर एउटा संस्था आएको थियो म कहाँ, के भयो त्यो?
हजुरलाई मैले त त्यो पत्र अनि
एउटा माथि लगाएको थियो।
तपाईँले कि कसले ल्याएको थियो?
मैले त्यो संस्था तपाईँको एलभिटा भन्ने संस्था हो, तरारा इटरीमा है।
हो, त्यो कहाँ गयो? त्यो संस्था कता गयो? अँ अँ
अनि यहाँ हजुरले 20 को अध्यक्षज्यूलाई यो के छ त वस्तुस्थिति, यो बनाउनु ठिक छ कि छैन, यहाँ कति मान्छे लाभान्वित हुन्छन्, कतिजना यहाँ विस्थापित हुन्छन्, जङ्गलहरूको मासिने मासिने यो कुराहरूलाई चाहिँ तपाईँले जुन उहाँबाट माग्नुभयो, म आफै पत्र लिएर गएँ वडा अध्यक्ष 11 को वडा अध्यक्ष मैले आफै पत्र।
अँ त्यही त, त्यो एकचोटि कुरा आएको थियो, त्यसपछि हरायो कुरा।
अनि यहाँ भेला गरेर त्यो कुरा गर्ने भनेर चाहिँ भन्नुभयो, तर त्यतिकै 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 एलबेटा उहाँहरूले गर्नु भएन। एक वर्ष बितिहाल्यो, एक वर्षमा एलबेटा संस्थाले पनि नेपाल सरकारको ऊ काम सकेर
हो र फलोअपै भएन कि के हो? म नि यत्तिकै अब यो ढुङ्गासरी हुन्छ विषयवस्तु, के हेर्ने के नहेर्ने, कुन चाहिँ कुरा सम्झिने कुन नसम्झिने, तपाईँहरूले फलोअप गर्नु पर्थ्यो त।
फलोअप भएन। हजुरले पत्र यहाँ दिनुभयो, वडालाई काट्नुभयो 11 र 20लाई, 11 र 20ले त्यसलाई उ गर्दैन। हामीलाई माथि भयो वन समितिसँग सम्पर्क गर्नु भनिदिनु भयो वडा अध्यक्षले। अनि उहाँ हजुरले पत्र त्यही त हेर्नु नि, यो डाँडादेखि यो बाटोदेखि त्यही माथिको त्यो डाँडासम्म
ए त्यो पर्दैन, वन रुख काट्ने भए पो कहाँसम्म पो थियो, हामी आफैले पनि लाउन सकिन्छ। यसको विकल्प एस्टिमेट बनाएर हामी आफैले लाउन
झोलुङ्गे
झोलुङ्गे
त्यहाँसम्म जाउँ।
जाउँ न, जाउँ आउन
त्यो
यो श्रमदानकै बलमा चाहिँ यो माथि तपाईँहरूले देख्न सक्नुहुन्छ यो समाधि स्थल जाने बाटो चाहिँ निकै सुन्दर चाहिँ नै यो पथ बनाइएको छ यहाँ। अनि यहाँ ट्याङ्की पनि बन्दैछ भन्ने कुरा छ।
3 महिना त भोटको मालै लगाइहिँड्नु पर्दो रहेछ।
अब त्यति नगरी पनि
धन्यवाद दिनु आएन भनेर फेरि कम त गुनासो छ, म कसैकोमा गइनँ।
आउनु चाहिँ भयो, तर कम गरेर बोल्नु आयो।
तर तपाईँकोमा चाहिँ आएँ, तपाईँहरूकोमा चाहिँ आएँ, अरूकोमा त गइनँ नि। रिस आएर
अब यसलाई तपाईँको यहाँबाट हामी बार्छौँ, यो बिरुवाहरू सबै बचाउँछौँ होइन, अनि अन्य बिरुवा पनि रोप्छौँ अब यसपालि।
ए ए यो
अनि यसलाई जब बारेर
यो त पार्क जस्तो भएछ नि।
अब अहिले चाहिँ भनिहाल्नु नभनौँ भनेको के हो,
पार्कै हो धरान।
मैले नि बोलिहालेँ
यो
गर्वको।
यहाँ ट्याङ्की बन्दैछ।
बिरुवाहरू सबै जोगाउँदैछौँ।
चाहिँ यो चाहिँ समाधि स्कुल तर्फ जाने बाटो रहेछ। यो चाहिँ श्रमदानबाटै उहाँहरूले चाहिँ निर्माण गर्नुभएको यो
ठ्याक्कै भनेको नि त मैले त त्यतिखेर
बाटो रहेको छ। यहाँ केही स्थानीयहरू पनि यति बेला
व्यवस्था गरिदिएपछि यो माटोको त्यो साइडमा उयो थियो गएछ।
यहाँ जाली लगाउनु
अब अहिले अब आज भरे
तपाईँले त्यसलाई गर्नु पर्यो।
एउटा जाली चाहिन्छ, ठ्याक्क ओह्रालो छ नि।
हजुर एउटा होइन, हामीलाई त जाली निकै पो चाहिन्छ माथिसम्मै। मेरो साहब यस्तो छ हाम्रो, यसलाई जाली साइडबाट लगाएर योबाट चाहिँ फलामको रेलिङ जान्छ हाम्रो। त्यसले गर्दाखेरि अब हामीलाई
यो गौधारा सामुदायिक वन उपभोक्ता भनेको कहाँ हो?
गौधारा उता हो, माछामारापट्टि, माछामारा भन्छ।
ए त्यो साइड, यो पनि त्यतै पर्छ।
यो चाहिँ तपाईँको कार्की छाप बन्नु पर्छ हजुर।
यो त पर्छ। यहाँ थाहा यो पनि यतापट्टि जान्छ मान्छेहरू नि त खास चराको लागि।
अनि हाम्रो यहाँ एउटा रेलिङ जान्छ कि माथिसम्म रेलिङ लाउने छ
यहाँबाट
यहाँदेखि माथिसम्म जाउँ
हजुर। त्यसले गर्दा हामीलाई यो गेमिङ अलिकति चाहिएको छ।
त्यो बिलसम्म जाउँ न,
यहाँ दिलसम्म जाउँ न।
यहाँ त पहिला संसारी पूजामा आइन्थ्यो हौ एकचोटि।
यो बाँसले हैरान बनायो यो झारेर यहाँबाट। ए यता
यहाँ कता एउटा कुवा छ नि,
यही त हो, यही भयो।
यही हो।
ए यही हो, यहाँ पानी थाप्न आउँछ नि मान्छे।
यहाँ छ, उतापट्टि छ,
यहाँबाट यस्तो तरिकाले बिजोल लानु पर्थ्यो कि हामीले डेड बडी नि, यही उकालो लानु पर्थ्यो।
पहिले त्यहाँ अलिक यता त्यो अलिकति झोल भएको छ।
यहाँ अलिकति गएछ है।
यस्तोमा लानु पर्थ्यो।
यही उकालोबाट लगेको त हो।
यहाँ चाहिँ हाम्रो मालिङ्गो हुन्छ यहाँ सर, मालिङ्गो सबै मालिङ्गोको बिरुवा हामीले तयारी पारिसकेको छौँ।
ए स्याप सफा गरेर दामी आउँछ।
मसिनो हुन्छ नि अहिले त सर्दैन अरे है।
त्यतिखेरै हो सार्ने।
अलिक पानी परेको छैन, पानी परेको
अलिकति पानी पऱ्यो। यहाँ थुप्रो काम गर्नुभएको छ तपाईँहरूले। 16 हप्ता
हजुर
यो बाटो निर्माण गर्नुभएको चाहिँ
यहाँसम्म गरिराख्नु भएको।
हजुर
ओ माथिसम्म जानुपर्ने होइन त?
अलिकति
हजुर, यो यताबाट जान्छ।
के छ यहाँ तपाईँहरूले पूजा चाहिँ गर्ने प्लान हो?
हजुर, यो दुईपट्टि तपाईँको काठ राखेर यसमा गिटी मिसगिटी गरेर ढलाइ गरिदिन्छु बाटो, त्यो छ हाम्रो।
ए अँ ठिक ठिक। ल
हर्षक चाहिँ अप्ठ्यारो ठाउँ चाहिँ पहिला सक्यो क्लियर गर्ने, त्यसपछि अनि
अप्ठ्यारो ठाउँ
यता माथि हो अब।
यता चाहिँ गाउँ बस्छ माथि, यता माथि चाहिँ 8-10 परिवारहरू बस्छन् माथि।
यता चाहिँ गाउँ छ। अहिले हामी त्यहीँबाट पानी ल्याएर
समाधि स्थल जाने बाटो चाहिँ यो रहेछ।
ए 18मा चाहिँ यहाँले बनाउनु भएको। अप्ठ्यारो यतातिर त यसै पनि राम्रै। यता ठिक छ।
हजुर
कति टाढो छ यहाँदेखि अब?
यहाँबाट 2 किलोमिटर लगभग होला, 2-2.5 किलोमिटर होला।
हो त्यहीँसम्म जाउँ त।
सामान्य त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यो समाधि स्थलतर्फ जाने बाटो पनि यो हातैले खन्नु पनि भएको रहेछ।
एकदम अप्ठ्यारो। हामीले
हिउँदमा हुँदैन, बर्खामा मात्रै हुन्छ।
कोकाको पाइप चाहिँ
बर्खामा चाहिँ अब
पोखरी भने
यहीँबाट विस्तार भएर गएको छ।
माथितिर गाउँ छ।
गर्नुपर्ने छ
यस्तो ठाउँमा चाहिँ गर्दा हुन्छ।
यस्तोमा गर्नु सकिन्छ, भिरमा त सकिँदैन।
सरकारजीले भन्नु पोखरी हो हङकङमा यस्तो चार पाँचवटा छ अरे क्या डाँडा।
यसपालि सुरु गर्छौँ हामी, यतैबाट आउँछ पानी। यहीँबाट यहाँ लाइन यही हो, यहीँबाट आउँछ।
अनि त्यसले रिचार्ज गर्छ।
विवाद
होइन।
ल धरान नजिकै निकै अनकन्टर ठाउँ रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ समाधि स्थलतर्फ चाहिँ यति बेला हामी गइराखेका छौँ। आज मेयर साहब पनि सँगै आइराख्नु भएको छ।
सरी, यता चाहिँ म आएको थिइनँ हौ।
त्यहाँबाट छोड्नु होइन, त्यहाँदेखि यसरी जान्थ्यो उकालो, तर हामी उताबाट घुमाएर
ल हामी फाइनली अब भने चाहिँ गन्तव्यमा आइपुग्यौँ। समाधि स्थल भनेको चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला। हामी चाहिँ नि दाह संस्कार गर्ने स्थानलाई नै समाधि स्थल भनिन्छ दर्शक महानुभाव।
अनि एउटा फलैचा बनाउनु छ यहाँनिर फलामको।
यो त
काम कसो प्रशासन गर्ने भर्खर स्टार्ट हुँदैछ।
राम्रो काम गर्नु। यत्रो लामो छ जस्तो लागेको थिएन मैले झोडो।
राम्रो छ नि, पर पर छ। अब यसको एउटा उयो पनि बनाएको छु, यस्तो अब नबनाउने सीमित एरियालाई भनेर वनसँग पनि
त्यो चाहिँ हामीले उ गर्नुपर्छ है।
वन सुरक्षा पनि गरिदिन्छौँ होइन।
त्यो चाहिँ अब कस्तो भने यो पछि गएर चाहिँ सबै यो कङ्क्रिटले नै भरिने रहेछ क्या वन जङ्गल। अनि हामीले त्यो पनि अलिकति दूर जस्तो पार्छ
यसलाई चाहिँ अब यो खालको चाहिँ
चलो हाम्रो 19
सानो। यो एउटा नयाँ हो, नयाँ खालको हो यो, यो नयाँ नयाँ खालको हो यो।
सिरानमा यसो राखिदियो, नेम प्लेट राखिदियो सिरानमा, होइन पुरानै
पुरानै हो यो।
हो, योभन्दा चाहिँ नयाँ हो।
नयाँ माथि रहेछ, बनावट चाहिँ नयाँ हो।
अझै प्लेट मात्रै राख्ने भनेको हामी चाहिँ
अझै प्लेट मात्र राख्दा राम्रो कि,
अच्छा हो
सिरानमा प्लेट मात्रै राखिदियो।
प्लेटै मात्र राखिदिने भइहाल्छ नि।
ओ कहाँ छ?
माथि रहेछ।
ओ माथि ओ
हो, त्यस्तो चाहिँ त्यो अप्नाएन भने
ए माथि
हो
चाहिँ पछि नि स्पेस रहँदैन क्या।
प्लेट मात्रै
ठाउँ पाइँदैन अब।
हो, त्यो टाइपको
त्यो पोल खालको हो, त्यो ठिक खालको।
हजुर हजुर,
ओ माथि चाहिँ प्लेट मात्रै राखिएको रहेछ।
त्यसले त स्पेस लिएन नि त,
के गर्ने है, मरेपछि पनि जग्गा चाहिने,
गाह्रो छ।
हामीले त अब यता पो हेर्नुपर्ने हो, बाँचेकोले त हामी लडेर पनि अब यो बिचराले कहाँ लड्नु र, अब सुतेकोले कहिले लड्नु? त्यो भएर उनीहरूको लागि चाहिँ हेर्दैछु क्या।
मरेपछि पनि जग्गा चाहिने।
एक दिन त सत्य त यही हो होइन, अरू कुरो जे भयो सत्य त यही हो, मर्नै मर्छ।
त्यही हो, सबैले जानुपर्छ।
एक दिन न एक दिन त्यही हो।
यो चाहिँ वास्तवमा भन्नुपर्दा विगत 50-60 वर्ष अगाडिदेखि नै हो हुन चाहिँ। तर हामीले चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि अब जति पनि यो एरिया छ अलिकति विपन्न त्यस्तै निम्न वर्गकै मान्छेहरू बसोबास भएको हुनाले अब आर्थिक स्थिति राम्रो भएको त अब छन् हाम्रो समाधि स्थल त्यहाँ छ, त्यो यहाँ छ यता 20 नम्बर 19 नम्बरबाटतिर।
यहाँ त
अब यहाँ अब अत्यन्त आर्थिक निम्न वर्ग भएको मान्छेलाई चाहिँ त्यति टाढा गाडी रिजर्भ गरेर लानु सक्दैन, बोकेर पनि लानु सक्दैन।
नै सक्दैन
हो,
अनि स्पेसल फोकस चाहिँ उहाँहरूकै लागि भनेर गरे हामीले।
यो एरियाको लागि।
अब यो चाहिँ भनेको त अब पहिला पहिलादेखिको राखिहालेको छ, उहाँहरूले चाहिँ आफ्नो प्रियजन बाबुआमाको नाममा चाहिँ यो बनाउने कार्य गरे।
यो चाहिँ फेरि तपाईँको बहुजातीय हो, जसले ल्याएर राख्दा पनि जुनै हुने
अब हाम्रो चाहिँ ऊ चाहिँ त्यही छ, हाम्रो भिजन, अनि ऊ चाहिँ यही छ हाम्रो
यहाँ माथि चाहिँ फेरि अब तामाङहरूको छ होइन,
त्यो चाहिँ
जलाउने ठाउँ चाहिँ माथि
यो माथि
जलाउने ठाउँ छ,
छ टाढा।
अलि माथि थियो,
जलाउने पनि गर्छन्, गाड्ने पनि गर्छन् अलि तामाङहरूले।
उहाँ चाहिँ गाडी नै पुग्छ पल्लो साइडबाट, यहाँ चाहिँ गाडी आइपुग्दैन।
यहाँ गाडी पनि पुग्दैन होइन।
अब पछि अब
अब त्यो झोलुङ्गे नै लाउनुपर्छ यहाँनिर जोड गरेर भइहाल्छ।
तपाईँको के छ भने
त्यहाँसम्म
झोलुङ्गेलाई त
बस्ती पनि छ यहाँनिर, 8-10 घर बस्ती नै छ यहाँ। यहाँबाट साथी लाइन छ हजुर, यहाँबाट
यतापट्टि
मेयर साहबले त
यहाँमा छ त बस्ती,
हो
झोलुङ्गेको लागि त दुईवटा वडा 20 र 11लाई पत्र नै काट्नु भएको हो
ऊ यहाँबाट पनि देखिन्छ घर त त्यहाँ।
8-10 वटा घरै छ नि यहाँनिर।
नि त। यहाँको के छ वस्तुस्थिति, त्यहाँ बनाउनु मिल्छ मिल्दैन भनेर, तर
त्यो किन यस्तो नयाँ भएन?
यहाँ मङ्गलबार रमेश्वर छैन, रमेशको बुवाको यहाँ छ त जग्गा माथि
वाडाबाट गएन क्या त्यो, त्यसको जवाबै गएन वाडाबाट।
यसको के त फलोअप पनि फेरि भएन होइन,
आफ्नो परिवार छ यहाँ।
हजुर होइन, मैले निरजजीलाई भनेको थिएँ कि निरज भाइले तपाईँले फलोअप गर्नुहोस् है, किनभने तपाईँ अलिकति माथि नजिक हुनुहुन्छ भनेर मैले भनेको थिएँ।
फलोअप भएको भए भइहाल्थ्यो। ए नजिक त हामी सबै नजिकै हो नि।
नजिकै होइन भनेको मतलब तपाईँहरू त त्यो श्रमदान एकै ठाउँ भेट भइराख्नु नि त, हामी त अलिक कममा आउँछौँ, फेरि अलिक घरमा पनि स्थिति हाम्रो त अब बिमारी छोडेर पनि हिँड्नु नहुने त्यो भएर।
ए अँ, त्यसले गर्दा
जे होस् होइन, यहाँ पनि श्रमदानबाट यो एरियामा आइपुग्यो। अब यो ठुलो कुरा गर्नुभयो तपाईँले, यो त झोडै थियो नि त हौ।
जोड थियो यहाँ अप्ठ्यारो हेर्नु नि, यस्तोबाट ल्याउँ बर्खामा।
यसरी बाटो बनाउनु भएको रहेछ। यसलाई चाहिँ पछि चाहिँ यो कङ्क्रिटै गर्ने भन्ने रहेछ उहाँहरूको।
कङ्क्रिटै गर्ने प्लान हुँदैन हाम्रो यहाँ, यतासम्म आइपुग्नै सकिएको छैन, किनभने पानीको व्यवस्थै थिएन क्या वास्तवमा हामीसँग। अनि यो ढुङ्गा पनि यो उता उता कता खोज्दा खोज्दा त्यहाँ यति गऱ्यो। अब पहिला पानी ट्याङ्कीको चाहिँ पानीको चाहिँ व्यवस्था होस्, अनि त्यसपछि हामी यता सुरु गर्छौँ भन्ने प्लान छ क्या हजुर हाम्रो चाहिँ।
यो चाहिँ खास चाहिँ 11 नम्बर वडावासीको लागि मात्रै हो जस्तो हो कि यो चाहिँ
यो 20 नम्बर वाडा हो चाहिँ, तर हजुर
मसला फिट्यो अनि यहाँ बिछाइदियो।
हाम्रो चाहिँ यहाँनिर चाहिँ 11 वासीले मात्रै प्रयोग गर्ने हो कि
तपाईँहरू स्टेप चाहिँ होइन,
हो यो
अथवा 17 अन्य वडाहरूले पनि प्रयोग गर्न पाउने?
स्पेसली चाहिँ पहिलादेखि 50-60 वर्षदेखि 11 नम्बर वार्डभित्रै हो। मङ्गलबारे, शान्ति चोक, यो टेम्के मार्ग, हङकङ रोड भन्छ, को रत्न चोक, 11 नम्बर वार्डै हो स्पेसली चाहिँ हजुर यहाँ चाहिँ।
हजुर हजुर हजुर। ए स्पेसल होइन?
हजुर
अहिले चाहिँ यसलाई चाहिँ श्रमदान मार्फतै यो बाटो चाहिँ जहाँ समाधि स्थलतर्फ चाहिँ जाने बाटो चाहिँ बनाउँदै हुनुहुन्छ।
हजुर ज्यू हजुर बनाउँदैछौँ हजुर। यो हाम्रो थिम चाहिँ अन्तिम यात्रा समाधि स्थलसम्मको होइन, अनि त्यो थिमका साथ यो हामीले आफैले बहुजाति बहुधार्मिक समाधि स्थल नामकरण गरेर।
ओहो ओके। ए भनेपछि ठ्याक्कै एउटै जातिको मात्रै भन्ने पनि छैन।
छैन यहाँ, छैन, त्यो छैन यहाँनिर। बहुधार्मिक बहुजाति समाधि स्थल भनेर चाहिँ हामीले नामाकरण गरेका छौँ।
ओहो ओहो हो हो। हुन्छ सर, हस्, धेरै हजुरको शुभ।
हस् हजुर, हस्, धन्यवाद, आइदिनु भयो, बडा खुसी लाग्यो हामीलाई त क्या, यति खुसी लाग्यो हजुर। अब हामीले यो कार्य सुरुवात गर्दाखेरि तपाईँको भनौँ न हामी बहुत फ्रस्ट्रेसनमै थियौँ क्या, किनभने आर्थिक अभाव त्यस्तै, अब समिति गठन भएको पनि खासै धेर भएको होइन होइन, आर्थिक अवस्था कमजोर निम्न नै छँदै छैन नि।
हजुर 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 पक्कै पनि पक्कै।
अनि अहिले बिस्तारै बिस्तारै सबैजना जुट्न थाल्नु भएको छ, बडा खुसी लाग्छ अहिले चाहिँ, निकै सहयोगहरू आउँदैछ हामीलाई, देश विदेशबाट आउँदैछ, अलिअलि गर्दैछौँ, जुट्दैछौँ अहिले चाहिँ।
ए दात्री निकाय चाहिँ व्यक्तिहरूले पनि
हजुर हजुर, सहयोगी अब यहीँ गाउँका साथीभाइहरू होइन, चिनजानहरूबाट यसो 1000 2000 4000 5000 सहयोग आउँदैछ।
ए
र अहिले चाहिँ हामीलाई थोरै अलिकति सजिलो भएको छ। अब यहाँ सबभन्दा खुसीको कुरा त के भन्दा मेयर साहब आफै आइदिनु भयो कि, अब हामी त झन् ढुक्क भयो। मेयर साहब आफैले नै झन् यसको चाहिँ उयो गरिदिनु भएदेखि त नि त्यो के भनेर अब लिडिङ गरिदिनु भएदेखि त हामी त बडा झन् खुसी नै त, यति सम्पन्न गर्नु पाएदेखि।
खुसी।
तपाईँको यहाँ खालि तल पानी ट्याङ्की निर्माण अनि मलामी खाजाघर भन्दा पनि अरू एरिया एकदम राम्रो छ, राम्रो पार्क बन्ने तपाईँको यो छ क्या हजुरको त्यहाँनिर अवस्था चाहिँ भिजन छ, हाम्रो प्लान छ हजुरको परिकल्पना चाहिँ त्यो पनि छ।
हो ओहो ओहो ओहो। हजुर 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 हजुर
अब हेरौँ कतिसम्म सक्सेस हुन सकिन्छ हजुर है, गर्दै चाहिँ छौँ। तर एकदम ठुलो एरिया पनि छ क्या हजुरको त्यहाँ होइन, अनि पार्क चाहिँ एकदम सुन्दर पार्क बनाउने परिकल्पना चाहिँ हाम्रो हो हजुर।
हुन्छ हजुर हजुर हो पक्कै पनि हजुर हजुर हुन्छ। हजुरको शुभ नाम?
हस्, बमबहादुर तामाङ हजुर।
बमबहादुर। हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।
दर्शकबिन, यति बेला हामी ठ्याक्कै यो 11 नम्बर वडाको, तर 20 नम्बर वडामा पर्छ यो समाधि स्थल चाहिँ। यो समाधि स्थलतर्फ जाने जुन चाहिँ बाटो चाहिँ निकै नै अप्ठ्यारो बाटो, यो बाटोलाई चाहिँ उहाँहरूले चाहिँ श्रमदान अनि निकै अरू दाता निकायहरूबाट, दाता चाहिँ नि सहयोगी दाताहरूबाट विभिन्न तरिकाबाट चाहिँ यो बाटो चाहिँ उहाँहरूले निर्माण गरिराख्नु भएको रहेछ। यति बेला चाहिँ उहाँहरू आउनु भएको छ र आज उहाँहरू मात्रै हुनुहुन्न, यहाँ मेयर साहब पनि आउनु भएको छ। पक्कै पनि यसलाई चाहिँ उहाँले ध्यान आकर्षण गर्नु नै हुनेछ। उहाँहरू पनि खुसी नै देखिएको छ, देखिनु भएको छ। त्यसमा हो निकै माथि छ, धरानदेखि निकै माथि छौँ हामी। दर्शकबिन, यति बेला फेरि फाइनली हामी माथिबाट फर्किएर पुनः यो चाहिँ नि सर्दो खोलाकै किनारमा आइपुगेका छौँ। विशेष गरेर चाहिँ तल हामी देख्दैछौँ 11 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि।
होइन भन्नु त हुन्छ भनिरहेको छु त।
नमस्कार।
आज हो।
हुँदैन नि। ए
यहाँ चाहिँ
यो हो कुवा हाम्रो।
हजुर यहाँ छ।
ए ल, यो कुवाबाट यता कुवा देख्थेँ क्या, यो रहेछ नि त।
ओहो ओहो,
ल हेर्नु त, पानी भन्ने बित्तिकै है।
ए कुवा, कुवा रहेछ नि त यो ऐतिहासिक कुवा रहेछ, यो
मुनि हात्ती पाइले छ,
ऐतिहासिक कुवा।
3 फिट यो आयो।
यो पानीले त यो भेगको पुरै मान्छे खाएको नि, राति 2-3 बजेसम्म बसेर यहाँ है, कम्ती रमाइलो हुन्थ्यो पहिला।
यही कुवाको पानीलाई चाहिँ कलेक्सन है। ओहो,
अब अहिले पो एडिबी भनौँ धारा दुनियाँ आउनु थाल्यो है, यसलाई यो विस्थापितै जस्तो भयो।
पक्कै पनि पक्कै पनि।
पड्किँदैन कि भनेर।
दर्शकबिन, उहाँले भन्दै हुनुहुन्छ यो कुवाको पानी चाहिँ नि कसरी खाइन्थ्यो भन्ने विषयमा।
के अरे यो के कसरी आर्थिक जुटाइराख्नु
आर्थिक अब भाइ भान्जाहरू यसो विदेशतिर छन्, बेलुका गयो, को को अनलाइनमा छन्, लु न भाइ हो भान्जा हो भन्नु।
ए उनीहरूले गरेर त्यसरी पनि ठिकै छ।
अनि पहिला चाहिँ हामी सदस्यहरूबाट उठाएर यहाँसम्म आयो। अब अहिले चाहिँ उहाँहरूले पठाइदिँदै हुनुहुन्छ एउटा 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 गरेर।
हामी खानेपानीबाट पनि केही सहयोग गरौँला नि।
हुन्छ हुन्छ, त्यही आशा गरेका छौँ। अनि हाम्रो यो गार्डन हुन्छ अगाडि, यहाँ बिरुवाहरू यसपालि रोप्छौँ।
नगरपालिकाबाट त उयो पैसै हुँदैन, खानेपानीबाट यसो अलिकति होइन, अरूले पनि गरिराखेको छ भने
त्यही आशा राखेको थिएँ हजुर सर। अनि अहिलेलाई चाहिँ हामीलाई एकदम तुरुन्तै चाहिएको चाहिँ हेर्नुहोस् न, यो जाली चाहिँ लाउँ भनेको नि, भक्कै झरिदिइहाल्यो।
अस्तिको पानी रहेछ त्यही
अनि जाली ठ्याक्क लगाएर अनि त्यो जालीमा चाहिँ उताबाट पनि कङ्क्रिट हालेर अनि फलामको पाइपहरू गाडेर रेलिङ, हजुर बुढाबुढीले पनि यसो पक्रेर जाओस् भन्दाखेरि, किनभने अब त्यो मृत शरीर लिएर त बुढाबुढी पनि जान्छ नि त पिरमा, आफ्नो छोरा छोरी यहीँबाट फर्किन्छ।
हुन्छ, गरौँ। जान्छ नि हौ बिचरा।
अनि
खानेपानी बोर्डबाट पनि हामी केही सहयोग गर्छौँ भनेर उहाँले चाहिँ प्रतिबद्धता पनि गर्नुभएको छ। मेयर साहबले यो ट्याङ्कीको लागि यहाँनिर एउटा उहाँहरूले पार्कै बनाउने गुरु योजना रहेछ।
त्यहाँ त ट्याङ्कर गर्ने मात्रै हो र, उसलै बनाइदिन्छु भन्ने
3 लाखको पुल कस्तो हुन्छ ल?
त्यति मात्रै होइन हौ।
त्यति
फेरि कता के भन्दै थियो, मैले सुने त्यो के रहेछ एकचोटि बुझौँ न ल।
होइन, मसँग त्यो ऊ होला कि ल म आज रहनुहुन्छ नि होइन?
अफिस अब अफिस जान्छु।
म के अरे अफिसको टाइममा ठ्याक्कै ल यो अब आज हाम्रो सन्तोषजीहरूको अहिले अघि बिहान मात्रै तपाईँको ठुलो गुणगान गाउँदै हुनुहुन्थ्यो, अनि कतिजना आउँछ यहाँ त भइरहेको हुन्छ भन्नुहुन्छ।
ए मेरो के गुणगान गाइरहेको
होइन नि, यहाँ टोलकै साथीहरू सबै यहाँ बसिरहेको मेरो झन् आउनु भएको
ए अँ त्यतातिर पनि प्रोटेक्सन अब जतिलाई यसपालि
यहाँनिर
प्रोटेक्सन
अनि माथि चाहिँ गर्नुपर्छ।
छ अलिकति यो नि जाली क्या त्यो खोलाको ढुङ्गा सानो छ, त्यसले जाली हामीले बरु अलिकति रकम विनियोजन गरेर यहीँको लोकल जाली ल्याउनु पर्ने हुन्छ क्या हामीले, किनभने त्यो त्यस्तो सानो ढुङ्गा पनि लाग्यो नि त।
गर्नुपर्छ। माथि अब यहाँ पाइप छ, माथिबाट उताबाट घुमाएर लान्छ।
त्यो तल सित्तैबाट ल्याएको त यो ठुलै ढुङ्गा त्यहाँ छिरिजान्छ।
ए जाली पनि बुन्नु सिक्नु पो पर्छ हौ, तार किनेर आफैले होइन।
त्यसले गर्दाखेरि हामीले त्यसलाई
अँ हो, यो सबै किनेर हुँदैन।
त्यस्तो मेसिन चाहिँ बनाउनु पाए त साँच्चै
होइन, त्यसलाई पनि बनाउन नसकिने कुरो त होइन।
त्यो पनि श्रमदानै हो। तार के को बन्छ, पछि तार पनि बनाइहाल्नुपर्छ।
ल
अब यो दाइ
यो चाहिँ अब यो यसमा सार्नु पर्यो होइन, उहाँको यहाँबाट परिचय भए राम्रो। अब यो त हामीले नचलाउ, यो नचलाउ होइन।
होइन, यो अहिले नचलाउ, यस्तो चाहिँ
यति बेला यहाँ चाहिँ बाटो बनाउने भएको छ। त्यसको लागि यति बेला डोजर पनि पछाडि हामी देखिरहेका छौँ। उहाँहरूले यति बेला यो चाहिँ श्रमदान मार्फतै यो बाटो निर्माण गर्ने हुनुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो खोर अलिकति आधा जाने भन्ने कुरा पनि छ। केही यो खोर पनि जाने भन्ने रहेछ, तर यो खोर उहाँहरूको पुनः फेरि चाहिँ श्रमदान मार्फत बनाइदिने भन्ने रहेछ।
काट्छ बिस्तारै गर्नु।
छ, टोक लगाइदिनु भएको छ, त्यो अलिकति ढिलो भएको होला भन्ने हो उहाँहरूको भनाइ।
हजुर
त्यसले गर्दाखेरि मैले विश्वास गर्नु भनेको थिएँ।
ओह्रालो भनिहालेँ।
भने उहाँ मेयर साहब आउनुभयो भने यो पनि देखाइहालौँ होला। यहाँ मेयर साहब मान्छे झर पनि बाँच्दैन, यहाँ बच्चा झर पनि निस्किँदैन धेरै। यो स्ल्याबको लागि चाहिँ हामीले धेरै
ए यहाँ निकै गहिरो रहेछ।
एकदम पहिरो छ यहाँ।
भोलै पुर्याइ पनि हाल्छ।
यहाँ झरो निस्किने कति टेम्पू झरिसक्यो, सफारी झरिसक्यो है, पहिरो छ क्या यहाँ, एकदम
अस्ति एउटा इन्डियाको गाडी पनि होइन,
अस्ति एउटा गाडी पनि झरिरहेको
पहिरो छ। यसलाई स्ल्याब चाहिँ के
एउटा कार झरिरहेको थियो।
थियो, कार यहाँ झरिरहेको
व्यवस्था
त्यसको लागि एउटा पत्र आओस् कि
हेर्नुहोस् न, यहाँ अत्यन्तै गहिरो छ यहाँ, बच्चाहरू झरै निस्किने ठाउँ
एस्टिमेट बनाएर कन्टिन्यू गरेर मात्रै लाग्नु पऱ्यो नि त स्ल्याब।
झरेको यहाँ त
एकदमै।
हामी एकदम
हामी
पाखुरा छँदैछ।
हामी त राति पनि खोज्छौँ।
अब पहिला चाहिँ के हुन्थ्यो भने नि 10 लाख खर्च देखिन्छ भने 10 लाख खर्च हुन्थ्यो।
यो पनि एउटा पानी ट्याङ्की
अहिले चाहिँ 10 लाख एस्टिमेट 2 लाख भनिहाल्यो।
हो, हामी त आफै गरिहाल्छौँ यो त।
अब अहिले हाम्रो त्यस्तै त भएको छ होइन।
यो सामग्री चाहिँ हामीलाई
यो एउटा ट्याङ्की
फर्मुला राम्रो छ।
पाएदेखि
यो पहिला हामी RRN भन्ने एउटा संस्थाले
कुन ट्याङ्की?
ट्याङ्की यहाँ।
यो खानेपानी पकुवाको त्यो
ए ए त्यो ट्याङ्की हो,
हजुर
यो ट्याङ्की हो,
सञ्चालनमा छ?
छ सञ्चालन।
सञ्चालनमै छ अहिले, तर
ए
तर अहिले व्यक्तिगत जस्तै छ भनौँ न, अहिले व्यक्तिगत जस्तै छ।
यो इमर्जेन्सी खाइरहेको छ, व्यक्तिगत जस्तो भइरहेछ।
ए व्यक्तिगत, व्यक्तिगत भन्दा पनि सामुदायिक हुनुपर्छ, व्यक्तिले मात्रै त गर्नु हुँदैन।
मैले यसको लागि पनि उहाँहरूसँग कुरा गरेको थिएँ नि माथि पनि। होइन, यो त यस्तो हो, यो जिल्लामा दर्ता भएको संस्था हो,
तर अहिले
थोरैमा पनि।
सबैले नै श्रमदान गरेर यहाँसम्म ल्याएको ल्याउनु चाहिँ होइन,
हामीले नै गरेको,
यो जिल्लामा दर्ता भएको यो
सबैले
ए अँ
खानेपानी। पछाडिबाट निर्माण कमिटीको अध्यक्ष त म पनि हो होइन।
ए
त्यतिखेर 175 घरले बनाएको हो।
ए अँ
8 महिना म के अरे हातमा फोका उठायो, यो मुटुमा रगत जमाइयो है, भनाइ खाइयो, कुटाइ खाइयो, के के गरियो गरियो।
अहिले 30-35 घरले लगभग
यो पानी लगिसकेपछि यतातिरको धारा चारवटा धारा डाइरेक्ट काटियो है, डाइरेक्ट धारा काटियो। यहाँको यहाँ एउटा धारा छ, यहाँ तलतिर एउटा धारा छ, त्यहाँ पर अनि यहाँ यतापट्टि एउटा धारा छ, त्यो काटियो।
परतिर
त्यसपछि अहिले चाहिँ यो तल्लो लाइनमा
सिधै गयो।
यो माथि चाहिँ त्यो ट्याङ्की चाहिँ कुन भन्दाखेरि हजुरहरूले पछाडि बनाउनु भयो नि, त्यहाँदेखि माथितिरको सेकेन्ड ट्याङ्की चाहिँ यो उसको हो, 2.5 इन्च पाइपमा पानी
यताको र उताको
ए पकुवाको।
आएको पकुवाको
अच्छा अच्छा, यो मकालु बस्ती हो?
होइन,
होइन यो
ए मकालु होइन।
यो चाहिँ
त्यहाँ भएको चाहिँ हजुरहरूको त्यहाँनिर भएको चाहिँ सगरमाथाले खान्छ।
देखि माथितिरपट्टि त्यो भित्तामा ठुलो एउटा
ए
त्यो यो ट्याङ्कीमा, हाम्रो यो ठुलो ट्याङ्कीमा त्यहाँ आयो।
ट्याङ्की छ, मकालुदेखि मुनतिरको क्या भित्तामा ट्याङ्की छ।
यस्तो छ, सामुदायिक हो त भन्दा ठिकै छ, तर व्यक्तिगत एकजना व्यक्तिले मात्रै
हजुर होइन, यस्तो भयो, यो दर्ता भएको हो जिल्ला विकास समितिमा पहिला तत्कालीन 62 सालमा दर्ता भएको हो।
होइन, 30-35 घरले खान्छन् सर यो पानी। 35 घर जति दाम गर्दाहरूको घरै उतापट्टिको लाइन सबैले खान्छ।
अब पर्सनली मात्रै होला, आफ्नो घर घरमा मात्रै लगायो होला, हामीलाई दिने छोडिकन यहाँको पानी 32-30 हजार खर्च गरेर तिरेर किनेको पानी एकै थोपो दिँदैन।
पछाडिबाट यो कमिटीमा अब भ्रष्टाचारी बढी भएर
अनि अब पर्सनली घर घरमा मात्रै लग्यो होला अहिले जोडेको होला, त्यस्तै त होला यहाँको पानी।
ए ए त्यसो भने यसो गरौँ न, दुई पक्ष छलफल गरेर है,
त्यस्तै अवस्था छ मेरो साहब अहिले।
मैले यो माथि हजुरले त्यो गर्दाखेरि काम गर्दाखेरि मैले कुरा पनि गरेको थिएँ अब दत्त कुमार सरसँग, यसलाई पनि अब बरु नगरपालिकाबाट यता अब केही यही कोषमा चाहिँ मिलाउने काम गरौँ भन्ने कुरा गर्दाखेरि पछाडिबाट यो आइबी कुरा भयो।
सबै बाँच्ने वातावरण जानुपर्छ।
अब यिनीहरूले आइबी हामीले देखाउँदै आउँदैन, त्यसले गर्दाखेरि अब त्यो समस्या समाधान भएन क्या।
ए मिटरै राख्नु भएको छ?
मिटर हामीले छैन, यो त मैले त खानै पाइनँ नि, मैले त अध्यक्ष भएर ल्याएँ, तर मैले एक महिना एक वर्ष पनि राम्रो पानी खान पाइनँ।
ए ए ल, होइन पानी कति राम्रो बानी त।
दिने सार्दैन पानी। यो समस्या समस्या मेरो साहब, जता पनि समस्या समस्या छ।
ल पानी पानी
अब समस्या तपाईँ सामु देखाउने हो हामीले है।
ओ
यहाँ हेर्नु न, यो भयो। अब यो पोल फेरि यहाँ मैले हाम्रो बडा मामालाई पनि धेरै भनिसकेँ, यो एकदम त्यो यहाँ करेन्टै लाग्छ, यहाँ करेन्ट लागिसक्यो, कतिचोटि करेन्ट लाग्यो, मामाले आएर ऊ पनि गरिदिनु भयो।
बाङ्गो देख्दैछु, बाङ्गो देख्दैछु, अघि देखिसकेँ मैले, बाङ्गो देख्दैछु।
अनि यो चाहिँ हेर्नु न, यो बाँसको हामीले यो गर्नु कारण चाहिँ यति धुलो उठ्छ यहाँ, बिचरा यहाँ यस्ता बुढी मान्छे छ कि दमको रोग 8-10 जना छ यहाँ होइन। यो धुलोले दिनमा यति असर गर्छ, अब के भन्नु।
यो पनि यसपालि पिच अब यहीँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू होइन, यो पनि यसपालि अलिकति पिच तान्नुपर्छ।
यो बेरिकेड चाहिँ हामीले यहाँ यति गरिदिनु भएदेखि त साँच्चै यो।
सुन्नुभयो, यसको भइसकेको छ।
त्यो तल
हजुर हजुर,
यो त यो तलसम्म जान्छ, त्यसै जान्छ।
काम
यो हामीले 36 फुटे बाटो क्लियर गर्ने हो। पिच पनि
छत्तिसै हो यो।
36 फिट क्लियर।
यो पोल चाहिँ मेरो साहब के छ भने नि, कसैले लान्छ भने आफ्नै वडामा कसैले लान्छ भने उखालेर लानु भनेको हामीले।
अनि ऊ छ नि माथि
किन तार छैन त, ओपन छ यो त,
यहाँ करेन्ट सर्ट हुन्छ मेरो सब यहाँ बच्चाहरू कुकुरहरू तर्सेर करेन्ट लागेर यहाँ
केही छैन क्या यो। अनि यसलाई उखालेर लैजाउँ।
यहाँ पोलको समस्या छ भन्ने कुरा यति बेला यहाँ स्थानीय दाजुभाइहरूले देखाइरहनु भएको छ।
त्यसमा करेन्ट लाग्छ। ऊ त्यसमा
हजुर, त्यो भएर अनि लानु।
ऊ यो तारमा माथिबाट कहाँबाट छोएर आउँछ भने
ए यसमा त
आखिरी
करेन्ट लागेर
यो त खास त तार पनि रहेन रहेछ नि त, यो त काम
चाहिने हो अर्को ठाउँमा लानु भनेको।
यसमा तार
पनि भएको रहेछ यसमा।
ए दुइटै पोलमा तार छैन क्या,
दुइटै पोलमा छैन।
ए
म यो भनिहाल्छु ल,
तर यो पोल फेरि रिस्क चाहिँ रिस्क छ त, ड्रेनले गर्दा यो बङ्गी ब्यान्ड भइसकेको छ।
कामै छैन क्या यो पोलको। यसले हेर्नु त्यो पल्लो घरमा डेन्जर बनाइरहेको छ, यसले मात्रै यसलाई चाहिँ सेभ गरिरहेको छ।
तपाईँको नम्बर दिइराखिदिनु।
दर्शकवृन्द, यति बेला डोजर यहाँ आइसकेको अवस्था छ। यहाँको बाटो चाहिँ श्रमदान मार्फत उहाँहरूले धमाधम यो नगरकोट जाने बाटो चाहिँ निर्माण गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सबै स्थानीय यसरी लागि परिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसको बारेमा थोरै भनिदिनुहोस् न।
अब यो चाहिँ माथि नगरकोटदेखि यो बान्डार जोड्ने बाटो हो। यो बाटोमा चाहिँ अब उताको 30 फिटे बाटो छ, यहाँ 14 फिटे गरेका छौँ।
हजुर
यहाँ चाहिँ अब मेयर साहबको उपस्थितिमा र वडाध्यक्षको उपस्थितिमा चाहिँ हामीले यो बन्द भएको बाटोलाई, यो उता मल्लामी जाने पनि भयो, उता नगरकोट जोड्ने बाटोलाई पनि हामीले यो सामूहिक चाहिँ हामी बस्तीवासी यो टिएलओ लगायत मिलेर यो बाटो खोल्न आँटेको हो भाइ। यो
हजुर हजुर। भनेपछि यो तल्लोपट्टि त अलिकति बाटो पनि हामी देख्छौँ होइन, यो पहिला यो सुचारू अवस्थामा थियो कि के थियो त?
हो पुरानो। यो अहिले यो कुरा बुझ्दाखेरि यो मल्लामी जाने यो 60-70 वर्षदेखि अगाडिदेखि नै यो मल्लामी चाहिँ समाधि स्थल बनाएको भन्ने बुझिन्छ। त्यतिखेरैदेखि यो बाटो थियो।
अब यद्यपि त्यो बाटो अहिले यो चाहिँ अलिकति यो दर्ता नभएको जग्गा भएको कारणले गर्दाखेरि चाहिँ यो अहिले बाटोको चाहिँ नाम निशान हराउला जस्तो भएको कारणले गर्दा नै हामीले नै यो पहल कदमी गरेर बाटो यो मलामीको लागि पनि हुने भयो, उता नगरकोट बाटो जानको पनि बाटो हुने भयो भनेर हामीले यो गरेका हौँ। धन्यवाद, धन्यवाद। यहाँ आइसक्यो।
यताबाट गएको अलिक यताबाट गएको यताबाट गएको चाहिँ
होइन, यथार्थै हो त्यो।
अब यताबाट लानुपर्छ।
राम्रो हुन्थ्यो। अब शीर्षक पनि यता एउटा गएको हो, त्यस्तो भएको
अब अहिले यसलाई एसियाली वर्ल्ड ब्याङ्कले गर्दैछ कि यो बाटो।
अब यसलाई अब त्यता पनि पहल गर्नु पऱ्यो।
हुन्छ, उता एक फिट पनि पिच छैन भनेर गीत गाइरहन्थेँ कि
होइन, डिपिआर मोटामोटी भइसकेको छ।
होइन,
होइन, मैले नै गीत गाएको थिएँ। त्यसले गर्दाखेरि त्यहाँ यसो अब
एकचोटि मामा यो एडिबी ब्याङ्क पनि आएको थियो यहाँ, त्यो गर्दै थियो, डिपिआर जस्तो गर्दै थियो, त्यो पनि
अहिले यसो 3 किलोमिटर भएपछि
त्यही हो त्यो एसियाली
त्यही गर्ने।
हुन्छ, यो
विकास
ए हजुर
सबै कुरा तारतम्य मिलाउँदैछौँ।
हजुर हजुर,
तर यो कस्तो भने हामीसँग
एसियाली वर्ल्ड ब्याङ्कले गरेको छ, मसँग समन्वय गरेको छ।
अब के अरे 1-2 अर्ब पैसा भए त नगरपालिकाले पनि होइन ठ्याक्कै गरिहाल्थ्यो।
ठोकिहाल्ने।
अब हाम्रो चाहिँ नि ए छ, अनि त्यसले गर्दा अलिकति अलि माथिको आशा हेर्नुपर्छ।
नगरपालिकाले चाहिँ नि अहिले भित्रीको बाटो जर्जर छ नि, त्यस्तोहरूलाई।
अब हजुरले हेरिहाल्नुभयो के के गर्नुपर्छ गरिदिनु।
ल ठिक छ, यसको लागि उ लिएर आउनुहोस्, यसको
हामी श्रम दिनको लागि त हामी तयार छौँ।
होइन, श्रमको लागि त हामी तयारी भइहाल्छौँ।
स्ल्याब बनाउनु है।
हस् हस्, हामी मामासँग कनेक्सन गरेको
बत्ती बालेर भए पनि श्रम दिन्छौँ हामी।
हुन्छ, उहाँ अध्यक्षज्यूसँग ल ल
कोअर्डिनेसन गरेर हस् हस् हस्, धन्यवाद।
ल आइदिनु हजुर, एकदम
हस् हस्, धेरै धेरै धन्यवाद,
ल
धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल ल ल हात मिलाइहाल्नु है, श्रम गर्ने हात मिलाउनु। ल ल अगाडि ल्याउँ, अगाडि।